ज्येष्ठ 12 गतेसम्म यी 6 राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ। हो दर्शकवृन्द, यी 6 राशि भएका व्यक्तिहरूलाई धन आउने रास्ताहरू प्रशस्त मात्रामा खुल्दैछन् भने आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ सतमार्ग टिभी, म युवा ज्योतिषी समर्पण चौलागाई। दर्शकवृन्द, 2081 साल ज्येष्ठ 12 गतेसम्म यी 6 राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ। हो दर्शकवृन्द, यी 6 राशि भएका व्यक्तिहरूलाई धन आउने रास्ताहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। जब र जागिर मिल्दैछ भने जब र जागिरमा पदोन्नति, प्रमोसन र पद प्रतिष्ठाको वृद्धि हुँदैछ। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ। देश विदेशमा बस्नुहुने महानुभावहरूका लागि मनज्ञ आम्दानी हुँदैछ यी 6 राशि भएका व्यक्तिहरूलाई। आउनुहोस्, यी 6 राशिहरूको बारेमा म तपाईहरुलाई केही जानकारी दिन गइरहेको छु। हामीसँग पहिलो राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूलाई 2081 साल ज्येष्ठ 12 गतेसम्म भाग्य अनि किस्मत चम्किँदैछ भने धन आउने रास्ता र बाटोहरू प्रशस्त मात्रामा खुल्दैछन्। कर्कट राशि भएका व्यक्तिहरूलाई कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन् भने जब र जागिर मिल्दैछ। जब र जागिरमा प्रमोसन, पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ भने व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ। देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ भने देश विदेशमा बस्नुहुने महानुभावहरूका लागि मनज्ञ आम्दानी हुँदैछ कर्कट राशि भएका व्यक्तिहरूलाई। हामीसँग दोस्रो नम्बर राशि रहेको छ तुला राशि। तुला राशि भएका व्यक्तिहरूलाई 2081 साल ज्येष्ठ 12 गतेसम्म भाग्य अनि किस्मत चम्किँदैछ भने धन आउने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन्। कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन् भने जब र जागिर मिल्दैछ। जब र जागिरमा प्रमोसन, पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ भने व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ। देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ भने देश विदेशमा बस्नुहुने महानुभावहरूका लागि मनज्ञ आम्दानी हुँदैछ तुला राशि भएका व्यक्तिहरूलाई। हामीसँग तेस्रो नम्बर राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूलाई 2081 साल ज्येष्ठ 12 गतेसम्म भाग्य अनि किस्मत चम्किँदैछ भने धन आउने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन्। कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन् भने जब र जागिर मिल्दैछ। जब र जागिरमा पदोन्नति, प्रमोसन र पद प्रतिष्ठाको वृद्धि हुँदैछ भने व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ। देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ भने देश विदेशमा बस्नुहुने महानुभावहरूका लागि मनज्ञ आम्दानी हुँदैछ वृश्चिक राशि भएका व्यक्तिहरूलाई। हामीसँग चारौँ नम्बर राशि रहेको छ मकर राशि। मकर राशि भएका व्यक्तिहरूलाई 2081 साल ज्येष्ठ 12 गतेसम्म भाग्य अनि किस्मत चम्किँदैछ भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। धन आउने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने जब र जागिर मिल्दैछ। जब र जागिरमा पदोन्नति, पद प्रतिष्ठाको वृद्धि र प्रमोसन हुँदैछ भने देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ। देश विदेशमा बस्नुहुने महानुभावहरूका लागि मनज्ञ आम्दानी हुँदैछ भने व्यापारीहरूको व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ मकर राशि भएका व्यक्तिहरूलाई। हामीसँग पाँचौँ नम्बर राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूलाई 2081 साल ज्येष्ठ 12 गतेसम्म भाग्य अनि किस्मत चम्किँदैछ भने धन आउने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन्। कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन् भने जब र जागिर मिल्दैछ। जब र जागिरमा पदोन्नति, पद प्रतिष्ठाको वृद्धि सँगसँगै प्रमोसन हुँदैछ भने व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ। देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ भने देश विदेशमा बस्नुहुने महानुभावहरूका लागि मनज्ञ आम्दानी हुँदैछ कुम्भ राशि भएका व्यक्तिहरूलाई। हामीसँग छैटौँ नम्बर राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तिहरूलाई 2081 साल ज्येष्ठ 12 गतेसम्म भाग्य अनि किस्मत चम्किँदैछ भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। जब र जागिर गर्नेहरूका लागि प्रमोसन, पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ भने देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ। देश विदेशमा बस्नुहुने महानुभावहरूका लागि मनग्गे आम्दानी हुँदैछ भने व्यापारीहरूको व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ मीन राशि भएका व्यक्तिहरूलाई। दर्शकवृन्द, यही मिति 2081 साल ज्येष्ठ 12 गतेसम्म कुन राशि भएका व्यक्तिहरूको भाग्य अनि किस्मत चम्किँदैछ, यो विषयसँग सम्बन्धित रहेर मैले भिडियो तपाईँहरूमा आज प्रस्तुत गरिसकेको छु। हाम्रो फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फेसबुक पेजलाई फलो गर्न नबिर्सिनुहोला, सँगसँगै युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हस्, धन्यवाद, शुभ दिन, नमस्कार।